स्वागत छ आजको हाम्रो पवित्र यात्रामा, जहाँ हामी चढ्दैछौँ इतिहासको उचाइ, पुग्दैछौँ गोरखनाथको पवित्र शक्तिसम्म र अनुभूत गर्दैछौँ गोर्खा दरबारबाट जन्मिएको नेपालकै गौरव। जहाँ इतिहास जन्मिएको छ, जहाँ तपस्याको ध्वनि अझै पनि हावासँगै बग्छ, त्यही पहाड हो गोर्खा। र यही पहाडमा छ गोरखनाथ मन्दिर, जसको छेउमै उभिएको छ इतिहासका हजारौं पानाहरू बोकेको गोर्खा दरबार। आजको यात्रामा हामी फर्कनेछौँ सयौं वर्ष अगाडि, जब यो पहाड वरिपरि केवल जंगल थियो, कुनै दरबार थिएन, कुनै बाटो थिएन, मात्र प्रकृतिको निशब्द शक्ति। कथा सुरु हुन्छ करिब विषम 1414औं शताब्दीकोतिर। एक महायोगी गोरखनाथ नेपालका हिमाली क्षेत्रमा भ्रमण गर्दै शक्तिशाली ध्यानस्थ बन्ने स्थान खोज्दै थिए। एक दिन उनी यसै पहाडको टुप्पोमा आए। थकित थिए तर मन अत्यन्त शान्त थियो। उनी ढुङ्गाको एउटा प्राकृतिक गुफामा बसेर आँखा बन्द गरे। कथन अनुसार गुफाभित्र बसेर उनले वर्षौंसम्म ध्यान गरे। उनी ध्यानस्थ भएका बेला वरिपरिका ढुङ्गाहरू कम्पनले ताते जस्तो हुन्थे। हावा स्थिर हुन्थ्यो र पहाड आफै पनि सुरक्षित जस्तो महसुस गर्थ्यो। मानिसहरूले उनी बसेको स्थानलाई गोरखनाथको शक्ति बस्ने ठाउँ भनेर सम्मान गर्न थाले। यही कारण स्थानको नाम गोरखनाथ गोर्खा बन्यो। राज्यको उदय। समय बित्दै गयो। गोरखनाथको उपस्थितिले यो स्थानलाई धार्मिक मात्र होइन, शक्तिशाली बनाइदियो। निकटै बसोबास गर्ने जनजातिहरूले यहाँ आफ्नो राजा स्थापना गरे। सबैभन्दा प्रसिद्ध राजा थिए राजा राम शाह, विक्रम सम्वत 1668 1688। त्यो समय शासन गर्न, सुरक्षा हेर्न र धार्मिक पवित्रता जोगाउन चोटीमै एउटा किल्ला दरबार आवश्यक थियो। त्यसैले विक्रम सम्वत 1686 इस्वी सम्वत 1629 तिर यही पहाडमा गोर्खा दरबार निर्माण भयो। दरबारको वरिपरि बनाइयो गोरखनाथ गुफा, कालिका मन्दिर, सैनिक चौकी, प्रशासनिक कक्ष। यसरी गोरखनाथ मन्दिर र गोर्खा दरबार एउटै परिसरमा मिलेर जन्मे, धर्म, शक्ति र शासनको केन्द्रको रूपमा। एक महान बालकको जन्म। समय फेरि अघि बढ्यो। एक दिन यही स्थानमा जन्मिए नेपाल एकीकरणका नायक राजा पृथ्वीनारायण शाह। बाल्यकालमै उनलाई गोर्खा दरबारको छेउमै रहेको गोरखनाथको गुफामा लगिन्थ्यो। वहाँ उनले गोरखनाथ बाबा समक्ष हात जोड्दै इच्छा व्यक्त गर्थे, म यो देशलाई एक बनाउनेछु। कहिन्छ गोरखनाथले उनको संकल्प सुने, आशीर्वाद दिए र यहीँबाट जन्मियो नेपाल एकीकरणको शक्ति, एकीकरणको जड। जब पृथ्वीनारायण शाहले नेपालको एकीकरण अभियान सुरु गरे विक्रम सम्वत 1779, गोर्खा दरबार उनको युद्ध योजनाको मुख्य केन्द्र बन्यो। गोरखनाथलाई सेना सिपाहीहरूले आफ्नो शक्ति देवता मान्थे। युद्धमा जाने पहिले गोर्खा सेना यहीँ आएर भन्थे, जय गोरखनाथ। त्यही कारण गोर्खालीहरूको साहस, आत्मबल र धैर्य विश्वलाई अद्वितीय लाग्यो। यही पहाडबाट उभिएर एक सानो राज्य महान राष्ट्र नेपाल बन्न पुग्यो। समयक्रम एकै कथाबाट। विक्रम सम्वत 1400 तिर गोरखनाथको ध्यानस्थ बसाई। विक्रम सम्वत 1686 राजा राम शाहद्वारा गोर्खा दरबार निर्माण। 17औं 18औं शताब्दी दरबारको विस्तार, कालिका मन्दिर निर्माण। विक्रम सम्वत 1779 पृथ्वीनारायण शाहको एकीकरण अभियान यहाँबाट सुरु। विक्रम सम्वत 2072 भूकम्पले क्षति, पुनर्निर्माण सुरु। आज गोर्खा दरबार गोरखनाथ परिसर हजारौं भक्त पर्यटकको प्रिय स्थान। कथाको चरमबिन्दु। जब तपाई गोर्खा दरबारको 1700 भन्दा बढी सिँढी चढेर माथि पुग्नुहुन्छ, पहिले देखिन्छ कालिका मन्दिर, त्यसपछि गोरखनाथ गुफा र अन्त्यमा भव्य गोर्खा दरबार। त्यो स्थानमा उभिँदा हावाले पनि भन्छ, यहीँबाट सुरु भएको थियो नेपाल। हिमालहरू, मनास्लु, बुद्ध, गणेश सबै यसै ठाउँबाट मुस्कुराइरहेका जस्ता देखिन्छन्।
मान्छे भन्छन्, गोरखनाथ बस्ने ठाउँमा कहिले हार हुँदैन। गोर्खा केवल एउटा पहाड होइन, यो स्थान हो जहाँ ध्यानले शक्ति दियो, शक्तिले राज्य बनायो र संकल्पले देश एक बनायो। गोरखनाथको तपस्याले यो भूमि पवित्र भयो। राजा राम शाहको निर्माणले यो भूमि बलियो भयो। पृथ्वीनारायण शाहको साहसले यो भूमि नेपाल बन्यो। तपाई जहाँ जन्मिनु भएको छ, त्यसको शक्ति तपाई भित्र नै छ। गोरखनाथले सिकाएको कुरा एउटै हो, यदि मन शुद्ध छ, लक्ष्य ठूलो छ, त भने कुनै पहाड ठूलो हुँदैन। भिडियो मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। फेरि अर्को अध्यायमा भेटौँला। जय गोरखनाथ, जय गोर्खा, जय नेपाल।